दुई : बन्धन 1। चौतर्फी गहन अन्धकारबीच ठूलो गर्जनसहित सिँगै परिवेश थर्काएर अचानक दशै दिशा भयानक बिजुली चम्कियो। त्रस्त चित्राङ्गदाले दुवै हातले आँखा छोपी। लागिरह्यो, चारैतर्फ आगोका लप्का उठिरहेछन्। चर्को ताप अनुभव भइरहेथ्यो उसलाई। बम पड्केका, संरचना भत्केका, चिच्याएका, आत्तिएका, रोएका, अत्यास लाग्दा कर्कश ध्वनि आइरहेथे। लाग्थ्यो भयानक युद्ध भइरहेको छ। क्षणभरमै निस्तब्धता छायो। परम शान्तिले छोप्यो उसको चेतनालाई। अन्तर्यदेखि बोध गरी समय स्थिर भयो। विराट स्वरूप धारण गरेर ऊ समयको केन्द्रमै बसेकी छ। कुनै विषाद बाँकी छैन, न उन्माद बाँकी छ। परम आनन्दित ऊ निर्विकल्प स्थितिमा पुगेको अनुभूति गर्दै थिए। सन्नाटाकै अवस्थामा निकै बेरपछि आँखा खोली उसले। प्रशान्त थियो परिवेश, नितान्त नौलो। अघि सुनिएका ध्वनिको कुनै प्रभाव थिएन। पृथ्वीले तानेको थिएन उसलाई। हावामा आफै उचालिरहेकी थिए बेलुन जस्तै। हजारौं सूर्यको जस्तो उज्यालो, आँखै तिरमिराउने रङ्गहीन अन्तरिक्षमा कुनै प्रयत्नै नगरी तैरिरहेकी। आकाश पर हेर्दा गाढा निलो देखिन्थ्यो, चहकिलो। सेता बादलको पत्रै पत्र विस्तार थियो चारैतर्फ। बादलका चक्लाले उसलाई धपक्क छोप्थे घरि र पार भएर जान्थे। आफूलाई हेरी अचम्म, शरीर खिएर बुढी औँला जत्रो बनेछ, तर तेजोमय थिए ऊ प्रकाशपुञ्ज झैँ। अपार शक्ति अनुभव भइरहेथ्यो। वरिपरि आफू जस्ता अरू पनि थुप्रै थिए उडिरहेका साना आकृतिहरू। सूर्यको प्रकाश विभिन्न कोणबाट तिनमाथि पर्दा सितारा झैँ तलक तलक तल्किरहेका थिए। यसैबीच शरीरले एकैपल्ट निकै उचाइ लियो। अन्तरिक्षको एउटा बिन्दुमा पुगेर क्षणभर अदिएपछि उसको वेग भयानक बढ्यो। प्रकाशमै परिणत भए झैँ तीव्र गतिमा उड्न थाले। अत्यासले चेतना रोकिन खोज्यो। दृश्यहरू सपना जसो गरी पछाडि छुट्दै गए। सम्झी, सानी छँदा पनि ऊ बारम्बार यसै गरी आकाशमा माथि माथि उडेको सपना देख्थे। पखेटा भएको निखर सेतो घोडाको सुनौलो काठीमा बसेर सुनौलो लगाम समातेकी बालिका। तलतिर हरिया पहाड र मैदानहरू छुट्दै जान्थे। हिमालका खोजहरूका बीचमा उडिरहेकी हुन्थे। कहिले समुद्र र विशाल सरोवरमाथि। काली लाग्थ्यो उसलाई। कतै ठोक्किने, खस्ने, बजारिने सम्भावना अनुभव हुने बित्तिकै निन्द्रा टुट्थ्यो सधैँ। सेतो घोडा अचानक बिलाउँथ्यो। बिउझँदा शिथिल र चकित पाउँथे आफूलाई। यतिखेर भने त उसको निन्द्रा टुट्यो न उडान नै समाप्त भयो। उडिरहेको गतिमा उसको नियन्त्रण थिएन। आफू कता जाँदैछु भन्ने बोध पनि थिएन। कतै ठोकिएर चकनाचुर पो हुने हुँ कि डराएकी थिए। त्यस्तो केही भएन। करिब 1.5 घण्टा अकल्पनीय गतिमा उडेपछि गति आफै मन्द हुँदै आएर एउटा हराभरा समतल भूमितर्फ सुस्तरी ओर्लियो उसको शरीर। विशाल परिसरभित्र हरियो थुम्कोको टुप्पामा अलौकिक सुन्दरताले सजिएको भवन थियो। त्यहीँ प्रवेश गरी चकित थिए। नचिनेको बाटो, नचिनेको ठाउँमा नबिराइकन खुरुखुरु कसरी आइपुगे? ऊ जस्ता अनगिन्ती पङ्क्तिबद्ध थिए त्यहाँ। ऊ यन्त्रवत पङ्क्तिमा मिसी। अनेक अत्याधुनिक मेसिनहरूद्वारा उसको शरीर, मन, बुद्धि, अहङ्कार र कर्मको विस्तारमा जाँच भयो। जाँच सकिएपछि उसलाई एउटा ज्वाज्वल्यमान पुरुष सन्मुख उपस्थित गराए। राजकीय पोसाक र आभूषणमा सजिएका कान्तिवान्ती सौम्य पुरुष कलात्मक सिंहासनमा आसीन थिए। प्रभु यमराज, यिनी चित्राङ्गदा कपाली, यिनका जाँचका प्रतिवेदन। निहुरेर दुवै हातले अदबसाथ कागजातको फाइल उनलाई पेश गरे सेवकले। सेवकको सम्बोधन सुनेर ऊ झसङ्ग भई, मृत्युका देव यमराज। मनले फेरि दोहोऱ्यायो यो नाम। एउटा हाहाकार मचियो मनभित्र। के ऊ मरी? नत्र यमराज कहाँ कसरी आइपुगे? ती पुरुषको अनुहारमा गहिरिएर हेरी उसले। स्वर्ण सिंहासनमा बसेका ती सुन्दर वृद्ध पुरुषमा उसले सधैँ सुने जस्ता यमराजका कुनै लक्षण थिएनन्। भैँसी चढेर हिँड्ने, टाउकामा सिङ उम्रेका, काला मोटा डरलाग्दा पुरुष कतै थिएन यो छनक। महाराजले उतिर हेरेनन्। सेवकले दिएका कागजातमा डुबिरहेथे उनी। अनेक कम्प्युटरमा उसका प्रतिवेदन हेरेर भिडाएर छानबिन हुन थाल्यो। टोली थियो महाराजका वरिपरि। सबैसँग मन्त्रणा गरेपछि स्वर्ण मुकुटधारी ती दिव्य पुरुष उसतर्फ फर्किएर मुस्कुराउँदै एउटा सुनौलो पत्र दिए। भने, यो सुरक्षित राखे। यसको अर्को प्रति तिम्रो रवाना स्थल पुग्नेछ। आगामी यात्रामा काम आउनेछ। निर्भय जाऊ देवी। पत्र समातेपछि अचानक चरम आनन्दभाव पैदा भयो उसको सानो शरीरमा। आनन्दातिरेकले कम्प छुट्यो। होस हराउन खोजे जस्तो भयो।
पत्र हातमै लिई बिस्तारै निस्की भवनबाट। प्राङ्गणमा पुगेपछि उसको सानो शरीरले पुनः उचाइ लियो र तीव्र गतिमा आएकै दिशातर्फ उड्न थाल्यो। साँझ परिसकेको थियो। अँध्यारो आकाशमा बत्ती बालेर ऊ जस्ता अरू साना शरीर पनि उड्दै थिए, जुनकिरी जस्ता। अन्तरिक्षमा उडिरहँदा सम्मोहनमा थिए ऊ। ती मनोहारी वृद्ध पुरुषको सम्झनाले अपार आनन्द प्रदान गरिरहेथ्यो। समातिरहेको पत्र अचानक हातबाट फुत्किएपछि भने झसङ्ग भए। हावामा ओल्ट्याङ पल्ट्याङ कावा खाँदै बिस्तारै झर्दै थियो त्यो सुनौलो खाम। क्षणभरमै पछाडि छुट्यो त्यो दृश्य, छिनभरमै अँध्यारोमा छोपियो। जसै पत्र फुत्क्यो मनोदशा अस्थिर हुँदै गयो। पश्चातापमा डुबी चित्राङ्गदा सोचिरही के थियो त्यो पत्रमा। 2। मेरी छोरी खोइ? होस खुलेपछि चित्राङ्गदाले गरेको पहिलो प्रश्न यही थियो। ढोकाबाट छिरेको रिमरिम उज्यालोमा आफ्ना वरिपरि अनौठा अनुहारहरू देख्दा अत्तालिएकी हो ऊ। मान्छे जस्तै आकार प्रकार भए पनि मान्छे थिएनन् उनीहरू। सानो झोला छड्के पारेर भिरेका तिनले कम्मरमा कछाड जस्तो बनाएर पहेँला धरा बेरेका थिए। शिरमा त्यस्तै गम्छा बाँधेका, शरीर नाङ्गै थियो सबैको। ठुला तिखा कान खराएका जस्ता, फराकिला मोटा राता ओठ, ठुला दाँत, ठुला घुँडा, केही बाङ्गा र छोटा खुट्टा, वनमान्छेका जस्ता। हाँसका खुट्टामा भए चाहिँ जाली थिए तिनका फैलिएका खुट्टाका औँलाहरूबीच। ठुला पन्जा भएका लामा हात, छोटो घाँटी, ढाडमा सपक्क मिलेर टाँसिएका साना काला पखेटा। आँखा चाहिँ अत्यन्तै जीवन्त थिए, बाटुलो आकारका पोखरी जस्ता पारदर्शी। मनका सबै भाव त्यही प्रतिबिम्बित भए जस्ता। त्यो उज्ज्वल अन्तरिक्षबाट कसरी आइपुगेछ यो अन्धकार थलोमा? कता गए ती सौम्य उज्ज्वल राजपुरुष? के त्यो सपना थियो? सन्देह भयो उसलाई। को हौ तिमीहरू? डराउँदै सोधी। उठ्न चलमलाउन नमिलेपछि थाहा भयो उसको शरीर सिक्रीहरूले जकडिएको छ। दुईजनाले उसलाई समातेका थिए। आफ्नो शरीर हेरी पहिला जस्तो ठोस थिएन, छ्याङ्ग पारदर्शी बनेको थियो, हलुङ्गो। अचम्म मान्दै प्रश्न गरी आफूलाई, त्यो बुढी औला जत्रो उज्ज्वल शरीर कसको थियो त? त्यस्तै आकाशमा लिएको तीव्र उडान पनि भ्रम मात्र थियो। उसको स्मृति खलबल्याउँदै एकजना कर्कश स्वरमा बोल्यो, चित्राङ्गदा, अचम्म नमान, त भुइँचालोमा पुरिएर मरिस। यतिखेर हामी यमदूतहरूसँग छस्। तँलाई हामी धर्मराज कहाँ लिएर जानेछौँ। छोरीलाई बोलाउनको कुनै अर्थ छैन नारी। तेरी छोरीले तँलाई साथ दिन सक्दिन यहाँ। अबको यात्रामा तँलाई काम लाग्ने कुरा पुण्य मात्रै हो। तेरा पुण्य र पाप कर्मको हिसाब लगाएर सबै कुरा धर्मराजले निर्णय गर्नुहुनेछ। अब त चुपचाप हामीसँग हिँड्नुपर्छ। स्तब्ध भयो, आश्चर्य र शोकले एकैसाथ छोप्यो। छोरीको सम्झनाले अधीर भएर चिच्याए, म जान्न कुनै धर्मराज कहाँ। एउटी आमाका निम्ति मातृत्वभन्दा ठुलो धर्म केही हुन्न। मेरी छोरी जहाँ छ त्यहीँ लैजाऊ मलाई। पापिष्ट नारी, चुप लाग। रिसाउँदा ती निकै डर लाग्दा देखिए। मैले कुनै पाप गरेकी छैन, तिमीहरू कुरो बुझेर मात्र बोल, रिसाइलु। ती झगडा गर्न तम्से। एकजनाले हातै हाल्न खोजे उसलाई। गजब की रहेछ यार। हाँस्दा कानैसम्म च्यातिए त्यसका ओठ, राता गिजा माथिसम्मै देखिएको बडो घिनलाग्दो थियो त्यो दूत। क्षुब्ध भयो, उनीहरूसँग विवाद गर्ने इच्छा भएन, चुप लागि। उसलाई भुइँमा तमक्क कसेर बाँधेपछि गुफाको ढोका बन्द गरेर दूतहरू गए। पापिष्ट नारी, यहीँ बस, आफ्नो कर्मको फल भोग, हामी भोलि बिहान आउँछौँ, रुखो स्वरमा तिनले आदेश दिए। उसले सोची रात परेछ कि बाहिरबाट साँचो पनि लगाए क्यारे तिनले, त्यस्तै सुनियो। ढोका बन्द भएपछि कोठा चुक घोप्ट्याए जस्तो अन्धकारले छोपियो। तैपनि ती गएपछि उसलाई सन्तोष लाग्यो। लामो सास फेरि। म मरेकै हुँ त? आफैलाई फेरि सोधी। कुन ठाउँ होला यो? भित्र अरू पनि कोही छ कि? वरिपरि हेरी, केही पत्तो पाइन। गाडिएको चेप्टो ढुङ्गा थियो सायद सिरानतिर, त्यसैमा टाउको अड्याई। हावामा तैरिरहेको अनुभव भइरहेथ्यो। बाँधेका सिक्रीले राम्ररी पल्टन पनि मिलेन। यस्ता दुष्ट बेहोराका प्राणीहरूसँग भोलिदेखि कता कता हिँड्नुपर्ने होला भन्ने विचारले गलित बनायो। बारम्बार आइरहेको छोरीको स्मृति सबैभन्दा पीडादायी थियो। मन पोल्यो, छटपटी भयो। मानसपटलमा पूर्वजीवनका घटना दुर्घटना चलचित्र झैँ घुम्न थाले। 3। आमाको अनुहार सम्झन्न चित्राङ्गदा, तर उसको हँसमुख स्वभाव र मायालु बानीको कता कता झल्को आउँछ। जैसी देवलको कसाईकी छोरीलाई भक्तपुरका कुशले जातिका उसका बाले लभ गरेर भगाएका थिए त्यतिखेर। कुन्नी कुन जात्रामा भेट भएकोले उनीहरूको उसलाई अचम्म लाग्छ सम्झँदा। दुवै थरी तल्लै जात, तैपनि कसाईकी छोरी भनेर आमालाई घरमा हेप्थे सुरुमा।
तर उनको बानी बेहोराले पछि सबैभन्दा प्यारी बुहारी उनै बनेकी थिइन् रे। आमाको रातो किनारा भएको कालो धोतीको फुर्को समातेर दत्तात्रेय र न्यातपोल जाने गरेको मधुरो सम्झना छ उसँग। काखीमुनतिरबाट छड्के पारेर आमाले सधैँ ओढ्ने किनारा भएको सेतो खास्टोले माया गरेर अनुहार पुछिदिएको सम्झँदा मन न्यानो हुन्छ। तेलिया इट छापेका मन्दिरका ठुला चोकमा कुद्थे उनीहरू। सतलका माथला तलामा उक्लिएर बडा बडा सझ्याबाट तल हेर्थे। देवलका सिँढी छेउ बनाएका ढुङ्गाका पहलमानलाई जिस्क्याउँथे, बाघको घोडा चढ्थे। मन्दिरका छिङ्गती छानामुनतिर तल्कने सुनौला सन्जा फालेका राता झल्लर हावामा सरर गर्दा आफै माथि शीतल हावा बगे जस्तो लाग्थ्यो उसलाई। आमाको अग्लो शरीर, मगमग बास्ना आउने भुटेको तोरीको तेल हालेको लामो कैलो कपाल सपक्क कोरेर पछिल्तिर डल्लो बनाउँथिन् उनी। उनको जुरोमा सिउरेका रङ्गीचङ्गी फुलको सम्झना हुन्छ। कानमा छपक्क लगाएका सिलमुन्द्री खेलाइरहन्थे ऊ। इनारमा पानी भर्न जाँदा उसलाई उचालेर भित्र देखाइदिन्थिन् आमा। ऊ डराउँथे। पुग्यो केमा, अब हेर्न पुग्यो। साँगुरा गल्ली साना ढोकाबाट पस्दै निस्कँदै गर्नुपर्ने चोकै चोक, भित्र भित्र छिरेर छिमेक इष्टमित्रका चोटा कोठा पुग्थे ऊ आमासँग। खेतमा पुग्थे, फरिया माथिसम्म तानेर खेतमा काम गर्थिन् आमा। बा र काकाहरूले खर्पानमा हालेर जाँड र खाजा ल्याउँथे। बालाई भने ऊ खासै सम्झन्न। हुन त उसका बा ऊ जीवितै हुँदा पनि कहिल्यै उसलाई भेट्न खोज्न आएनन्। उनीहरूका पुर्खा भक्तपुर सहरको पाटी घरमा बसेर लुगा सिलाउने, जात्रा पर्वमा बाजा बजाउने काम गर्थे रे एक समय। मान्छे मरेको घरमा दिएको दान उठाउनु पर्ने जात रे उनीहरूको। बुढा हजुरबा राणा दरबारमा दर्जी भएकाले सम्पत्ति जोडेर आफ्नै घर बनाएछन्। खेत पनि उनैले किनेका रे। त्यसैले पनि समाजले उनीहरूलाई अरू कुस्तेहरूलाई जस्तो हेप्न सक्दैनथ्यो भनेर हेरा तताले सुनाएकी थिइन् एक फेरा। भन्थिन्, हातमा पैसा र मनमा आँट भयो भने कसैले हेप्न सक्दैन मैचा। जैसी देवल मामा घर आएपछि उसको दिनचर्या फेरिएको थियो। टोले केटाकेटीलाई पछि लगाएर गल्ली गल्ली चार्थे, पैसा हालेर खोपी र गुच्चा खेल्थे। जात्रा, भोज, मेला लगायत कुनै पनि रमाइलो छुट्दैनथ्यो। नियन्त्रण गर्ने कोही थिएन, मस्त चलिरहेथ्यो जीवन। हजुरबा हजुरआमासहित दुवै मामाका केटाकेटी, माइजूहरू, बिहे नभएका बिटी सानीमा गरी 16 जनाको एउटै भान्सा थियो। आमा मरेकी तुहुरी उसलाई घरमा राखेर स्नातकसम्म पढाइदिए मामाहरूले। आफू हुर्के बढेको त्यो प्रिय थलोको सम्झना मात्रले पनि मन शीतल हुन्छ उसको। समयको गर्भमा कता बिलाए ती दिन, ऊ आश्चर्य मान्छे। 4। रञ्जना हलमा कान्छी सानीमासँग चित्राङ्गदा भन्ने फिल्म हेरेर आएपछि गजबको जङ चलेको थियो उसलाई। फिल्ममा हिरोइन चित्राङ्गदाको वीरोचित भूमिकाबाट साह्रै नै प्रभावित भएकी थिए। रातभरि त्यही फिल्म सम्झनामा आइरह्यो। त्यसकी नायिका जस्ती बन्न पाए सोचिरही उसले। भोलिपल्ट बिहान जैसी देवलका टोले केटाकेटीलाई बटुलेर घोषणा गरी, अबदेखि सबैले मलाई चित्राङ्गदा भनेर बोलाउने। उँचो स्वरमा सबै केटाकेटी कराए, चित्राङ्गदा। नारा लागे जस्तो सुन्यो। ऊ गर्वले फुलेल भए। टोलभरिमै यस्तो सुन्दर नाम कुनै नेवार केटीको थिएन। हजुरआमाले सुटुक्क दिएको पैसा झिकी कालचाको पसलमा पुस्तकारी र पाउँ किनेर सबलाई बाँडे। गदगद भएर अझ ठुलो स्वर निकाले उनीहरूले, चित्राङ्गदा कपाली। पख, अर्कोपल्ट पैसा भएपछि बरफ खुवाउँछु। उसको खुसी उत्कर्षमा थियो। त्यसपछि उसलाई सबैले सिद्धिलक्ष्मी भनेर बोलाउँथे। उसलाई भने सुरुदेखि नै आफ्नो नाम ठिक लागिरहेको थिएन, सिद्धिलक्ष्मी कपाली। यस्तो पनि कहीँ नाम हुन्छ, ऊ सोच्थे। मामा घर हजुरबा हजुरआमाले सुनाएका कथामा आफै पनि थपथाप पारेर ऊ टोलका केटाकेटीलाई सुनाउँथे। चोकका दबली र देवलका सिँढीहरूमा बसेर कान्छी सानीमासँग हलमा गएर हेरेका फिल्मको बेली विस्तार लगाउँथे। फिल्मका नेतादेखि हिरो र भिलियनसम्मका डाइलग बोल्थे चित्राङ्गदा एक्सनमा। ती त्वाँ परेर सुनिरहन्थे। उसलाई हिरोइनका रुन्चे डाइलग बोल्न कहिले रुचि लागेन। हिरोइन जस्तो हुने रहर पनि लागेन। उसले कहिल्यै जामा लगाइन केटाकेटीमा, न उसको कपाल कसैले चुल्ठी पारेर बाती दिन नै सक्यो। गर्मीयाममा कमिज र कट्टु लगाएर हिँड्थे। मामाहरूसँग कपाल काट्न जान्थे टोलको हजाम कहाँ। हजामको छोरो अवधेश ठाकुर उसकै साथी थियो। उसका पछि लाग्ने केटाकेटीको हुलमै हुन्थ्यो। स्थानीय नेवार केटाकेटी भने अवधेशलाई जिस्क्याउँथे। अवधेश मनु मखु, मर्स्या ख। कोही कोही प्यात्त उसको टाउकोमा हान्थे र भन्थे, या मर्स्या। गलल्ल हाँस्थे सबै। अवधेशलाई कसैले हेप्यो भने ऊ हाम्रो टिमबाट कति घोषणा गरी उसले एक दिन। अवधेश सुरक्षित भयो। पहाडबाट आएर काठमाडौँ डेरा गरी बसेका परिवारका केटाकेटीलाई पनि खे पाके भनेर हेप्थे रैथाने केटाकेटी। ढुङ्ग्री बुलाकी लगाएर फटफटे चप्पल पड्काउँदै पहाडबाट आएका तिनका आफन्तलाई गिल्ला गर्थे। चित्राङ्गदा तिनको पनि संरक्षण गर्थे, भन्थे, हामी सबै नेपाली, हाम्रो किताबमा लेखेको छ। यद्यपि आफ्नै मामाको परिवारलाई सानो जात भनेर टोल छिमेकमा हेपेको अनुभव कहिलेकाहीँ हुन्थ्यो। जब्बर शरीर र स्वभावका उसका हजुरबा चर्को स्वरमा प्रतिवाद गर्थे यस्तो व्यवहारको। एरियल लामो पारेर हर बखत रेडियो सुन्नुपर्ने हजुरबा टोलैभरि सूचनाका स्रोत थिए। देश विदेशका समाचार बताउँथे। घाममा सुकुल बुन्दै आफ्ना साथी नारायण काजीसँग अनेक सामाजिक सांस्कृतिक विषयमा छलफल गर्थे। मुलुकी ऐनले जातपात उन्मूलन गरेको कुरा उनैले बताएका थिए चित्राङ्गदालाई। सानो जात भनेर हेप्ने जमाना गयो अब। हजुरबाले सुनाइरहने मुना मदनको एउटा श्लोक यतिखेर पनि सम्झन्छे ऊ। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। हिउँदमा हुस्सुले बिहानैदेखि धपक्कै ढाक्थ्यो तीन सहरलाई। कौशीको अटलमा राखेको पानी सिसा जस्तो गरी जम्थ्यो। बिहान उठ्ने बित्तिकै अटलको पानीमा बनेको बरफ समात्न मजा आउँथ्यो उसलाई। मुखमा पनि हाल्थे। आत्था! हजुरआमा मकलमा गोल बालेर ओछ्यानको नजिकै राख्थे र सिउ सिउ गर्दै हात सेकाउँथिन्। हजुरबा डोलाई ओढेर हुक्कामा तमाखु भरेर ट्वार ट्वार आवाज निकाल्दै तान्थे। सालको पातमा तमाखु उसैले किनेर ल्याइदिन्थे। त्यसको बासना मन पर्थ्यो उसलाई। हजुरबालाई बिहान बेलुका हुक्का तयार गर्न पनि उसैले सघाउँथे। त्यसबापत हजुरबा उसलाई चाकु किन्न पैसा दिन्थे। हुक्का तान्दै सन्तुष्ट भएर हजुरबा भन्थे, यो हुक्का खान पनि कसाई जातलाई मनाइ थियो पहिला, थाहा छ मैचा तँलाई? छक्क पर्थ्यो। मलाई पनि एक फेरा तमाखु तान्न देऊ न। कहिलेकाहीँ नली उसको मुखमा राखिदिन्थे हजुरबाले। हजुरआमा गाली गर्थिन् हजुरबालाई, बुढो भएर पनि के भएको, बच्चालाई के सिकाएको? हजुरआमालाई बढी चिन्ता हुन्थ्यो उसको। भन्थिन्, राम्ररी लुगा लगाएर बाहिर जा है मैचा, चिसो लाग्छ, फेरि बिरामी भएर ल्याउँछ। कपास तगेको पेटे भोटो र घर बुनाएको भोटो सुरुवाल लगाउँथे ऊ जाडोमा। घाम देखेपछि छानामा सुकुल ओछ्याएर सबै आइपुग्थे। हजुरआमा बत्ती काट्थिन्। कोही पुसको पानीमा मेथीको अचार हाल्थे, कोही काउली काटेर सुकाउँथे, स्वेटर बुन्थे, कोही पात गाँस्थे, चम्सुर पालुङ्गोको साग केलाउँथे। घर बुनाएको कालो बुत्ते दौरा सुरुवालमा सेतो पटुका बाँधेर बिहानै सडक गली सफा गर्न आउने टोलका च्यामेहरू सम्झन्थे। कालो पातगाउँले टोपी लगाएका तिनका खर्पनमा खरेटा र राँगाका दुईटा लामा करङ हुन्थे। चर्पीबाट उठाएको घु पोडेहरूले मुख काटेका तिनका तिनमा छचल्काउँदै खर्पनमा बोकेर बारीमा मल हाल्न लैजान्थे धरहराको दक्षिणतिर। खुब तरकारी फल्थ्यो त्यो फाँटमा। हेरी नसक्नु ठुला काउली र मुला, बकुल्ला त्यत्तिकै। भुटेको बकुल्ला मन पर्थ्यो उसलाई। जाङ तलसम्म लत्रेको सुरुवालको गोजीभरि हाल्थे। मामा घरमा सधैँ भोज हुने। सडक छेउ लामा सुकुलमा बसेर लपेसमा भोज खान्थे गुतियारहरू। स्याबजी, तोरीको साग, उसिनेको अन्डा, मुला र केराउको अचार, बारा, राँगाको छोइला र कचिला। अटलमा राख्थे भोजलाई पकाएको मासु। ऐला बनाउने माटाका बडा बडा घैँटा थिए घरको भुइँगलमा। भोजको बेला अन्ती माथि पुर्याएर भुइँको पालामा नपोखिकन ऐला खनाइदिन्थे सानीमाहरूले। उसले कति कोसिस गरे पनि त्यसो गर्न सकेकी थिएन। जिब्रोमा छुँदा आगो जस्तो गरी पोल्ने ऐला उसलाई कहिले पनि मन परेन। शनिबार सधैँ लुगा धुने दिन। माइजूहरू अटल र ठुला भाँडाहरूमा शुक्रबार बेलुकै धाराको पानी थापेर गल्लीमा राख्थे। घरभरिका लुगा निकालेर थुपार्थे र गल्लीमै धुन्थे। त्यहीँ नुहाइदिन्थे केटाकेटीलाई। चिसो पानी टाउकामा हाल्दा झन्झनाएर आफ्नो टाउको नै थाहा पाउँदिनथे चित्राङ्गदा। मकै, लसुन र खुर्सानीका झुत्ता झुन्डिएका पुराना घर अघिल्तिर गल्ली छेउ सुकुलमा थाङ्ना ओछ्याएर घाम ताप्न बसेका सुत्केरी र बच्चा जताततै हुन्थे। तालुमा तेल ठोकेर बीचमा सिउँदो पारी दुईतिर आँठा बाँध्थे सुत्केरीहरू र कम्पारामा डल्ला पार्थे। सानो तालोले छाती छोपेझैँ गरी ढाड घाममा फर्काएर करिब करिब नाङ्गै बस्थे। चाकको खोल्सो सर्लक्क देखाएर बसेकी सुत्केरी काकीलाई सोधेकी थिए उसले एकपल्ट, नाङ्गै बस्न लाज लाग्दैन? के को लाज, सबैको उस्तै त हो, कि तेरो फरक छ मैचा? हाजिर जवाफ काकीले ठुलो स्वरले सबैले सुन्ने गरी भनिदिँदा ऊ भुतुक्कै भएकी थिए लाजले। वरपरका सबै उसलाई हेरेर हाँस्न थालेपछि रिसाउँदै भनेकी थिए, नकछरी काकी। बाटो हिँडिरहेको एउटा बटुवामाथि हजुरआमाले फालेको कोपराको पानी परेछ। त्यो मान्छेले पुलिस बोलाएर ल्याएको दिन टोलमा कोलाहल मच्चिएको थियो। छिडीमा थियो उनीहरूको चर्पी भर्याङ मुनि। तीन तला माथिबाट हजुरआमा तल आइरहन नसक्ने, कोठामै कोपरामा पिसाब फेर्नुहुन्थ्यो। कुल्ला पनि त्यही गर्नुहुन्थ्यो। कोठाको झ्यालबाट बिनाबी भन्दै मान्छे छलेर ढुक्कैसँग सडकमा कोपराको पानी हुत्याउनुहुन्थ्यो। खेले पुलिस ल्याएर पठायो। हाम्रो आफ्नो चलन पनि गर्न नपाउने भयो अब। समय पहिला जस्तो छैन मैचा, कलिजुग भनेको यस्तै हो। गम्भीर हुनुभएको थियो हजुरआमा त्यस दिन। त्यसपछि चाहिँ उहाँले कोपराको पानी पछाडिको झ्यालबाट चोकतिर हुत्याउन थाल्नुभयो।
रक्सी खाएर मारामार गरिरहन्थे टोलका पुरुषहरू। शान्त बितिरहेको समयमा बेला बखत यस्ता झैझगडा वाद विवाद हुँदा टोल जीवन्त हुन्थ्यो। केटाकेटीलाई मजा आउँथ्यो। बाटैमा किला ठोकेर चर्खामा रङ्गीचङ्गी धागाको लामो तान बनाउने एकजना बुढाबाको पनि सम्झना हुन्छ उसलाई। चारैतिर घरको बीचमा साझा चोक थियो, बलियो गरी इँटा छापेको। झ्यालबाट सबैले चोकमा फोहोर फाल्थे। त्यही चोकमा बारम्बार भोज हुन्थे। घिनलाग्दो चोकलाई च्यामेहरूले तकतकाउँदो गरी सफा पारिदिन्थे। बुद्ध जयन्तीको दिन पनि चोक सफा गरेर त्यहीँ रहेको सानो बुद्ध विहार वरिपरि मान्छे जम्मा हुन्थे पूजा सामान लिएर। बुद्ध पण्डितले ठूलो स्वरमा भनेका श्लोक भाका हाली हाली दोहोऱ्याउँथे सबैले। बुद्धम शरणम गच्छामि, शिक्षापदम समाधियानी। नबुझे पनि रमाइलो मानेर भत्याउँथे ऊ। मामा घरमा स्वस्थानी पढ्ने चलन थियो। धूपबत्ती बालेर पुस्तकको पूजा गर्थे। शिवशर्मा बाहुन र गोमा बाहुनीका उदेक लाग्दा कथा सुनेपछि राता बयर अमला र उखुका टुक्राहरूसँगै अपुङ्गो र मालपुवाको प्रसाद खान पाइन्थ्यो। यमरी पुण्य पनि कहिले आउला भनेर पर्खन्थे ऊ। मरु गणेशथान नजिकै काष्ठ मण्डपमा हजुरआमासँग बेला बेला पुराण सुन्न जान्थे। एक ठाउँमा पण्डितले भनेको सम्झन्छे, छोरो नपाउने तर्दैन, मरेपछि नरकमा पर्छ। सोधेकी थिए, हजुरआमा तर्ने भनेको के हो? मरेपछि नरकमा एउटा ठुलो खोला आउँछ रे मैचा, छोरा नभएकोलाई बगाएर पठाउँछ रे। हाम्रो मालाई पनि त्यो खोलाले बगायो हो हजुरआमा, त्यसैले हाम्रो मा फर्केर नआएको हो। ऊ दुखी भएकी थिए। हजुरआमा टोलाएकी थिए। तुम तुम छ्या छ्या निदाइरहेका बेला चकमन्न रातमा जैसी देवल मामा घरमा एक तमासको यो धुन सुनेर ऊ झस्किएर बिउची। हजुरआमा निदाइरहेकी थिइन्। च्याप्प तासी मुटु धेरै बेरसम्म धक धक गरिरह्यो। भक्तपुरको घरमा उसले आमा मरेको सपना देखेकी थिए एकपल्ट। यस्तै धुन बजेको सम्झन्छे। त्यही धुन बजेदेखि उसले आमालाई देखिन। सबै कुरा सम्झन सक्ने उमेर थिएन, 7 वर्षकी थिए। त्यसपछि एक दिन बाटामा धान पैसा र अबिर छर्दै घर आएका थुप्रै स्वास्नी मान्छेहरू ढाकाको खास्टोले मुख छोपेर रोए, छाती पिटी पिटी। या पुता या तता सबै आइमाईहरूका बीच आमालाई नदेखेर उसले सोधेकी हो, मा गनु न? निरपेक्ष उत्तर दिएको थियो कसैले, शीत छिमा शीत। शीत भनेको के हो? उसको प्रश्नको उत्तर कसैले दिएन। कस्तो नराम्रो, मनै सन्न हुने धुन। ऊ डराइ नै रही। हजुरआमा बिउची छन्। उसमाथि हात राखेर सुस्तरी भनिन्, किन डराएको? मान्छे मरेको भएर बजाएको नि, टेकु घाट लैजान लागेको। हाँडीभित्र बत्ती बालेर हिँड्छ उनीहरू मान्छे पोल्न, परालको मुठा बोकेर। हाम्रो मालाई पनि परालले पोलेको हो हजुरआमा। अँध्यारोमा ती वृद्धाको अनुहार देखेन, तर भरिएको स्वरले आफ्नै तुरी नातिनीलाई भनिन्, यस्तो कुरा नगर् मैचा, सुत अब। तिनै बाजाबाट दसैँ ताका सखारे मालश्री धुन बजाएर तिनै मान्छे देवीका मन्दिरतिर हिँड्थे। ऊ छक्क पर्थे। सिद्धिलक्ष्मी बजिनेवा मैचा। चार तलामाथि भुइँगलको भान्साबाट हजुरआमाले बोलाउँदा उसलाई रिस उठेको हो। हजुरआमालाई चित्राङ्गदा भन्नै आउँदैन, सधैँ सिद्धिलक्ष्मी भन्छ। तल मूल ढोकामा अलमल्ल पर्दै उभिरहेथी ऊ। अघि कहिल्यै नभएको अचम्मको अनुभव भइरहेथ्यो त्यस दिन। पेट काटे जस्तो कस्तो कस्तो छिर्णीमा भर्याङमुनिको अँध्यारो टोयलेट पटक पटक गइरहेथे। पसल गएकी ठुली सानीमा घरतिर फर्कँदै गर्दा उसलाई ढोकामा एक्लै उभिएको देखेर सोधिन्, मैचा याक्चा छुयाना चोनौ पासापी गनु न? ऊ बोलिन। उसलाई माथिदेखि तलसम्म हेरेपछि उनी अचम्म मानेर कराइन्, यमा करिब करिब चिच्याउँदै तानेर भित्र लगिन् र भनिन्, तिमीलाई के भयो थाहा छ? तरुनी भएर ल्यायो अब तिमी, ल्यास्य भयो। सुरुवालबाट निस्केर उसका दुवै खुट्टामा बहेका रगतका धारातिर सङ्केत गरिन् तिनले। ऊ डराएर रुँदै रुँदै सानीमाका पछि लागिन्। सानीमाले एउटा कोठामा लगिन् र माइजूहरूलाई बोलाइन्। एकैछिनमा घरका आइमाई मान्छे सबै आए। ती सबैका आँखा आफैमाथि केन्द्रित हुँदा पहिलोपल्ट उसलाई सङ्कोच भयो। निर्बाध भोगी आएको स्वतन्त्रतामा सबैभन्दा ठूलो छेको लागेको दिन थियो त्यो उसको। ऊ आइमाई हो र आइमाई हुनुमा अप्ठ्यारा भोग्न ऊ अभिशप्त छ भन्ने सन्देश उसलाई स्वीकार थिएन। उसलाई नयाँ जामा र सुरुवाल लगाइदिए, नक्कल पारिदिए, कट्टुभित्र ताला हाल्न दिए, कोठाभित्र थुनेर गट्टा खेल्न लगाए। केटी साथीहरूलाई मात्र आउन दिए कोठामा। घाम हेर्न दिएनन्, उज्यालो हेर्न दिएनन्, पुरुष हेर्न दिएनन्। मिठा मिठा खानेकुरा त ल्याइदिए, तर उसलाई खान मन लागेन। गुफा पसेको 12 दिनपछि तासको चोलो र फरियामा सिँगारिएर सूर्यको दर्शन गर्न निस्कँदा ऊ लज्जा र ग्लानीले डुबेकी थिए। आफ्नै मामा र तिनका छोराहरूसँग सङ्कोच भयो। उसका पछि लाग्ने टोलभरिका केटाहरूका अघिल्तिर पहिलोपल्ट लज्जाबोध गरी उसले। निहुरे उसका आँखा कोठामा आएर रोई बेसरी। केटा जस्तो भएर हिँडे पनि आइमाई हो नि तिमी, पहिला जस्तो टोलमा हारा बनेर हिँड्ने होइन, ठुली सानीमाले सतर्क बनाइन्। यी सानीमा सधैँ उपदेश दिन्थिन्, उनलाई कहिले मन परिनन् ती। काला लामा कोष तानिदिएका आँखा तर्दै रिसाएर हेरी उसले तिनलाई।
मामा घरबाटै चित्राङ्गदाले एसएलसी पास गरी कसैले पास होली भनेर पनि नसोचेको बेलामा बोर्डमा आयो उसको नाम। आश्चर्य भएको थियो मामाको परिवारमा। प्याफलको साधारण सरकारी स्कुलमा इतिहासमै नभएको घटना भएको थियो। स्कुलले उसको मान सम्मानमा कुनै कमी गरेन, भव्य अबिर जात्रा गर्यो। सबैभन्दा धेरै नम्बर नेपालीमा ल्याएको देखेर ठुली सानीमाले हाँस्दै भनिन्, हो हो, कुरा पनि खेले जस्तो गर्छ यसले, हामी पनि बुझ्दैन यसको कुरा। हलमा लागेका कुनै सिनेमा नछुटाउने, नपढ्ने, सधैँ मिठाई पसल गएर जेरी स्वारी खानुपर्ने, टोलमा नेतागिरी गरी हिँड्ने उद्दण्ड केटीको इमेज एकाएक परिवर्तन भयो। टोलवासी सगुन खुवाउन आए। कुलमै पहिलोपल्ट एसएलसी बोर्डमा आएको भन्दै नातागोता इष्टमित्र आए टाढा टाढादेखि। एक महिनासम्म उसलाई सगुन खाँदै फुर्सद भएन। हाम्री मैचालाई कसैको आँखा नलागोस् कामना गरे सबैले। सबैको मान र चासो पाउँदा फुरुङ्ग परेर बित्यो उसको यो समय। ताहाचलमा नयाँ खुलेको एउटा कलेज छात्रवृत्ति दिन घरैमा आएपछि मामाको परिवारप्रति धेरै अनुग्रहित हुनुपर्ने स्थितिबाट ऊ मुक्त भई। राजबाबु पाण्डेलाई यही कलेजमा भेटेकी थिए उसले। एउटै कक्षामा थिए उनीहरू। चित्राङ्गदाको स्वभावको ठिक विपरीत थियो राजबाबु। सुकुमार, बिस्तारै बोल्ने, लजालु, नरम स्वभावको, कसैलाई चित्त दुखाउन नखोज्ने, सुसंस्कृत, तिलिक्क तल्केका पालिस गरेका जुत्ता, सुकिला इस्त्री गरेका लुगा लगाएर आउँथ्यो। काठमाडौँको राजगुरु खलकको छोरो रे, पढ्नमा पनि राम्रो, नैनीताल पढेर आएको, फर र अङ्ग्रेजी बोल्थ्यो। खस्रो धस्रो स्वभावकी चित्राङ्गदालाई अनौठो लाग्थ्यो राजबाबु, कथाको पात्र राजकुमार जस्तो, छुँदा पनि दाग लाग्ला जस्तो, गोरो सुकसुकाउँदो, गुहे किरा जस्तो आकारको पहेँलो सानो चिल्लो मोटर चढेर आउँथ्यो कलेज। उसकी आमा उसलाई पुर्याउन आउँथिन् सधैँ। गोरी राम्री सुकुमारी थिइन् उनी पनि छोरा जस्तै। साथीहरू राजबाबुसँग बोल्न धक मान्थे। चित्राङ्गदा चाहिँ ढुक्कले छेउमा जान्थे र उसका गोरा कमला हातसँग आफ्ना काला खस्रा हात दाँच्थे। मेरो हात तिम्रो जस्तो किन नभएको होला अघि? कहिले भन्थे, तिमी जस्तै खर्र अङ्ग्रेजी बोल्ने बनाइदेऊ न है राजबाबु मलाई। लाज मानी मानी राजबाबुले अङ्ग्रेजी सिकाउन थाले उसलाई। उच्चारण गर्न सिकाउँथे र ऊ बारम्बार बिगार्थे अनि दुवै हाँस्थे। एकअर्काप्रति उत्सुकता बढ्दै गइरहेथ्यो दुवैको। उसले राजबाबुलाई चटपटे र आइसक्रिम खान सिकाई। जेरी सुवारी र आलु केराउको पिरो तरकारी खान हाकुचाको पसलमा लैजान्थे। कहिले घरबाट बारा र छोइला कचिला ल्याउँथे। चिउरासँग मिठो मानेर खान्थ्यो राजबाबु। म त खान्न, तिमी झन् बाहुन, राँगाको मासु खान्छौ र? जिस्क्याउँथे। मिठो मानेर नबोली खान्थ्यो राजबाबु। पछि पछि त पसलमा ऐला पनि मागेर खान थालेको थियो। एकपल्ट हाकुचाको पसलमा थिए दुवैजना भित्र गल्लीमा। राजबाबुकी आमा कताबाट त्यहीँ आइपुगिन् र छोरालाई कराउन थालिन्। घरमा खाएको 84 व्यञ्जनले धित मरेर राँगाको मासु र जाँड खान आइस ए मोरा, हिँड घर। राजबाबु केही नबोली टाउको निहुर्याएर उनको पछि लाग्यो। उसलाई जान्छु पनि भनेन। उसकी आमाले भने खाउला जस्ता आँखाले चित्राङ्गदालाई हेर्दै छोरालाई सुनाइन्, असल कुलीन मान्छेको गर्नुपर्छ सङ्गत। मान्छे राम्रो भए पनि कति नराम्रो बोलिरहेछ राजबाबुको माको, उसलाई मनमा नै लागेको थियो। पहिलो पल्टकै भुइँचालाले बाल्यकालका यी रमाइला नरमाइला सम्झनाहरूको त्यो सहरलाई धुलिसात बनायो। काष्ठमण्डप छैन, गरल्याम गुर्लुम ढलेछ। त्यस दिन काष्ठमण्डपमा भएको रक्तदान कार्यक्रममा भाग लिन भक्तपुरदेखि आएकी टाढा नाताकी उसकी फुपू नानीमैया कपाली पनि सबैसँग पुरिइन्। गोरखनाथकी परम भक्त थिइन् उनी। काष्ठमण्डपमा हुने जुनसुकै कार्यक्रममा उपस्थित हुन्थिन्। त्यो दिनको सहभागिता भने उनको अन्तिम बन्न पुग्यो। जैसी देवल पनि छैन। मामाहरूको घर संजोगले जोगियो। मरुटोल, प्याफल र हनुमान ढोकाका मन्दिर, दबली, देवलहरू सझ्या भएका पुराना घरहरू सबै ढले। उसको स्कुल पनि ढल्यो। गद्दी बैठक माटोको थुप्रोमा परिणत भयो। तेस्रो पल्टको भुइँचालोमा चित्राङ्गदा आफै समाप्त भएपछि ती स्थानहरूसँग जोडिएका रमाइला नरमाइला उसका स्मृतिहरू पनि बाँकी रहेनन् संसारमा। मृत्युपछि स्थूल शरीरविहीन अवस्थामा पुगेकी यमदूतहरूद्वारा सताइएकी चित्राङ्गदा स्मृतिकै क्रममा छक्क पर्छे। यो अनिश्चयले भरिएको नष्ट हुने सपना जस्तो संसारलाई यति मिहिनेत गरेर किन बनाए होलान् प्रभुले? सपना भत्कँदा दुःख लाग्ने गरी यति धेरै संवेदना किन भरे होलान् मानव चेतनामा? 4। मान्छेको जीवन खास समयमा उसले लिएका खास निर्णयकै कारण विशेष दिशातिर मोडिने रहेछ। परिवारकै चालचलन अनुसार सामान्य किसिमले चलेकी भए सायद आफ्नो जीवनमा यति धेरै उथलपुथल हुँदैन थियो कि जस्तो ठान्छे चित्राङ्गदा। राजबाबु पाण्डेसँग बढेको निकटताले उसलाई त्यही खास निर्णय गराएको थियो, जसका कारण जीवन त्यसपछि अनिश्चयको धारमा बगिरह्यो। आफ्नो स्वभाव विपरीतको, आफूभन्दा कमजोर मनको केटासँग बिहे नै गरिहाल्ने मानसिकता उसले कसरी बनाए, उसलाई अझै प्रश्न छैन। सायद उनको यही अन्यलका कारण काठमाडौँको कट्टर कुमाई बाहुन परिवारको केटो राजबाबुलाई उसले त्यतिखेरै भनेकी थिए, म नेवार जात, त्यसमाथि कुशले मामा घर कसाई, तिम्रो परिवारले के भन्छ? म आफू तल परेर त बिहे गर्दिनँ है। राजबाबुको परिवारले मानेन। राजबाबुले चाहिँ सानो स्वरमा धम्की दियो, मसँग बिहे नगरे यहीँबाट फाल हानेर मर्छु। पुतली सडकमा ल्याङ्ग्वेज इन्स्टिच्युटको चारौँ तल्लाको कौसीमा थिए उनीहरू। अघि पछि खासै नबोल्ने शान्त स्वभावको केटो सुरिएको देखेर चित्राङ्गदा डराए। उसलाई साँच्चीकै लाग्यो राजबाबु फाल हान्नेछ। आमाको बढी दबावमा रहेको राजबाबुले चित्राङ्गदाको साथमा स्वतन्त्र र सुरक्षित अनुभव गर्न थालेको थियो। आमालाई छली छली उसैसँग हिँड्थ्यो। राजबाबुकी आमा रुष्ट थिइन् चित्राङ्गदासँग। राजबाबुसँगको प्रेमभन्दा बढी उसप्रति सहानुभूतिको चेतनाले सायद बढी निर्देशित थिए कि त्यो समय चित्राङ्गदा उसलाई ठ्याक्कै यकिन छैन। यस्तैमा म्हेपीको मन्दिरमा गएर बिहे गरे उनीहरूले। हेरा तताले आशीर्वाद दिइन्। धेरै पछि उसले सोचे कि हो, सायद नियतिलाई यही मन्जुर थियो, त्यसैले नै यो संयोगको परिस्थिति बन्यो। आफ्नो लेखान्तलाई साकार पार्न नियतिले नै अनुकूल परिवेश बनाउँदै लैजान्छ क्यारे। बिहेको कुरा सुनेर राजबाबुकी आमा क्रुद्ध भएछन्, भनिछन्, एउटा छोरो थियो, फोहोरमा मुख गाड्न गयो, मरे सरह भयो मेरा निम्ति। बिहेपछि करिब 15 वर्ष उनीहरूले डेरामा बिताए। सङ्घर्ष गरेर स्नातकोत्तरसम्मको पढाइ सके दुवैले। अनवरत ट्युसन पढाए। चित्राङ्गदाको घाँटी चिरिएर रगत आउन थालेको थियो एकपल्ट। दुवैले कलेज पढाउन थालेपछि भने केही राहत भयो। एक टुक्रा जमिन किनेका थिए, सानो घर बनाउने तयारी थियो। जिन्दगीको सबैभन्दा सृजनशील समय सामान्य खाने बस्ने जोरजाममै सकिन लाग्यो। चित्राङ्गदा पीर गरिरहन्थे, भन्थे, कठोर परिश्रम गर्नुपर्दा मान्छेमा संवेदना पनि हराउने रहेछ। जिन्दगी कुनै सार्थक उपलब्धि बिना नै बितेर गयो। लामो समयसम्म सन्तानहीन रहेकाले पनि उसमा निराशा बढ्दै गएको थियो। 37 वर्षको उमेरमा हिँडिरहेकी ऊ चिन्तित भएर सोच्थे, आमा हुने रहर पुरै नभई मर्ने भए त म। उता बच्चा नभएको न्युमा राजबाबुकी आमा छोरालाई अर्को बिहे गर्न अनेक माध्यम लगाएर दबाब दिइरहन्थिन्। यही तनावका बीच आफू गर्भवती भएको थाहा पाउन आश्चर्यको कुरा थियो चित्राङ्गदाका निम्ति। प्रसन्न थियो, सोचेकी थिए कमसेकम खुसी हुन र दुःख मान्न एउटा सुन्दर कारण फेला पर्दैछ। सायद अब जीवन पनि आफ्नो सहज बाटोमा हिँड्ला। छोरी जन्मेपछि भने अकस्मात राजबाबुकी आमाले उनीहरूलाई घरमा बोलाइन्। राजबाबु र चित्राङ्गदा दुवै चकित थिए। छोरीको स्याहार निम्ति कलेजमा थप बिदा लिएर बसेकी चित्राङ्गदा घरबाट आएको प्रस्तावले खुसी भए। उसले राजबाबुलाई भनी, जाउँ, मुवा तिमीलाई मन पराई बक्सिन्न, जाने र। घर फर्कने कुरामा राजबाबु सकारात्मक थिएन। आफ्नी आमाको अस्थिर र तीखो प्रवृत्ति उसलाई थाहा थियो। के भयो त? सबैलाई सबैको मनपर्छ, तिम्रै घर जाने हो। यतिका वर्षपछि आमाको मन परिवर्तन हुन सक्दैन र? परिवारको स्वीकृति र मायाको आशा भन्दा पनि अब छोरीको सामाजिक मर्यादा र सुरक्षाका निम्ति सबै किसिमका चुनौती बेहोर्न तयार भएकी थियो। छोरीलाई कसैले सानो जातको लान्छना लगाउन नसकोस्, उसको भित्री आकाङ्क्षा यही थियो। वयस्क उमेरमा छोरी च्यापेर चित्राङ्गदा बडो विनीत भावमा शिर झुकाउँदै पछि राजबाबुको घर। उच्च जातको परिवारमा आफू निम्न जात प्रवेश गरेको सङ्कोच पनि थियो कतै लुकेको। राँगा ढालेर मासु बेच्ने परिवारकी भान्जी कहाँ यो पवित्र द्विजको घरमा आइपुगी, दबेकी थिए ऊ। तर जात उच्च भएर मान्छेको मन र आत्मा उच्च नहुने रहेछ। राजबाबुको घर प्रवेश गरेदेखि उसले निरन्तर यस्तो अनुभव गरिरही। आफ्नो धर्ममा बस्नु, देउ पितृका सरदाम नछुनु, भान्सा नछुनु, शूद्रका पर्सले धर्म कार्य निष्फल हुन्छ भनेको छ। शास्त्र वचन अकाट्य हुन्छ नानी, चित्त नदुखाए, भाग्यमानी भएरै हाम्रो परिवारमा आइपुगेकी छौ। बाहुनको सेवा गरे मात्र पनि पुण्य हुन्छ बा। 90 वर्षकी बुढी सासू यस्ता उपदेश दिनुहुन्थ्यो। उसलाई आफ्नी हजुरआमा जस्ती लाग्नुहुन्थ्यो उहाँ। यो घरमा उसले सुनेका सबैभन्दा मायालु वचन यिनै थिए। क्षुब्ध हुन्थे यो सुनेर, तर केही बोल्दिनथे। सासुआमा प्रौढ भइसकेकी थिइन्, तर उनको स्वभाव बदलिएको थिएन। डिजाइन डिजाइनका ब्लाउजसँग उनले लगाउने महँगा साडी, ब्याग र जुत्ता देखेर छक्क पर्थ्यो। झलमल्ल हिराका गहनाले छरिछुप्प जतिखेर पनि सिँगारेर चट्ट परेर बस्थिन्। बेला मौका जमघटमा रक्सी पनि खान्थिन्। साथीहरू जुटाएर दिनभरि तास खेल्थिन्। कहिले कहिले पार्टीबाट आधा रातमा फर्कन्थिन्। सर्ट पाइन्ट लगाएर पनि घुम्थिन्। तर धर्मकर्म चोखो नीतिका कुरामा भने उनको कट्टरता अघोरै थियो। चित्राङ्गदाप्रति सुरुमै जुन हेय भाव र घृणा थियो उनमा, त्यसमा कुनै परिवर्तन भएको थिएन। उसलाई अपमानित गर्न अनेक बहाना खोजिरहन्थिन्। कस्ता कस्ता कुल घरानबाट छोरी दिन आएका थिए, डाक्टर इन्जिनियर केटीहरू। सोल्टी होटेलबाट बिहे गर्ने, त्यहीँ पार्टी दिने भनेका थिए सबैले। इष्टमित्र कुटुम्बमा कत्रो इज्जत हुन्थ्यो, मोराको भाग्य नभएको। ऊ चुपचाप सुन्थे र घुटुक्क अपमान निल्थे। ससुरा धेरै नबोल्ने हुँदा तिनको अभ्यन्तर ऊ बुझ्दिनथे, तर उदार र असल लाग्थे। बेला बेला पैसा दिन्थे चित्राङ्गदालाई। सासू ससुरालाई साथै हिँडेको रमाइलो गरेको उसले देखिन, राम्ररी बोलेको समेत सुनिन।
ससुरालाई पनि गाली गर्ने होच्याउने गरिरहन्थिन् सासू। ससुरा उनलाई वास्तै गर्दैनथे। राजबाबु एक दिन पड्क्यो आमासँग, यस्तो छोटो काम गर्न सुहाउँछ हजुरलाई? राजबाबुको बानीसँग परिचित चित्राङ्गदा छक्क परेर कोठाबाट निस्की। शनिबार धुने लुगा लिन घर आएको धोबीसँग तल चोकमा बसेर आमाले बुहारीका कुरा काटिरहेको सुनेर प्रतिवाद गरेको रहेछ उसले। कहिले वचन नफर्काउने छोराको हप्की सुनेर सुरुमा त सासूले अपत्यारे हेरिरहन् उसलाई, त्यसपछि भने को को होलो गर्न थालिन्। स्वास्नीका निम्ति आमालाई मुख फर्काउने भइस् न, हामी पराई भयौँ, एक्लो छोरो भनेर तेरा निम्ति के गरिनँ मैले, के सहिनँ यो घरमा। चित्राङ्गदालाई हेला गर्ने हो भने मलाई पनि माया देखाउनु पर्दैन, राजबाबुले रिसाउँदै जवाफ दियो। सासूले फेरि पनि नपत्याएर छोरालाई आश्चर्यले हेरिन्। फरक पृष्ठभूमिबाट आएकी थिइन् सासु आमा गङ्गादेवी। एकजना दरबारिया नातेदारले भारतीय राजकन्या बिहे गरेर ल्याउँदा गङ्गादेवीकी आमा दुलैसँग दाइजो आएकी थिइन्। दरबारमै हुर्के बढेकी बच्ची गङ्गादेवीको बिहे राजगुरु खलकको छोरासँग गरिदिने प्रबन्ध दरबारकै पहलमा भएको थियो। कडा मिजाज, चमक धमक मन पराउने तीखो स्वभावकी गङ्गादेवीसँग शान्त सरल स्वभावका दुलाको सुरुदेखि नै खटपट भएछ। त्यसपछि ससुरा घर बाहिरै बस्ने र उनले बाहिरै अर्कै पत्नी राखेको सबैलाई थाहा थियो। घरमा कहिलेकाहीँ मात्र आउँथे। पति प्रेमबाट वञ्चित गङ्गादेवीले आफ्नो सम्पूर्ण ऊर्जा र प्रेम सिंचेर हुर्काएको छोरो थियो राजबाबु। आमा छोरोको खटपटपछि शीतयुद्ध जस्तो स्थिति बन्यो घरमा। हप्ता दिनसम्म गङ्गादेवी कोठाबाट निस्किनन्, विक्षिप्त जस्तो चिच्याइरहन्, रोइरहन्। बिख खाएर मर्छु भनेपछि चित्राङ्गदा डराए। यसै पनि कमजोर मनको राजबाबु सातो गए जस्तो भयो। आमाको अगाडि पर्दैन थियो। छोरालाई देख्यो भने रुने, कराउने, धम्क्याउने गर्थिन् गङ्गामाया। बुहारीप्रति झन् आक्रामक भएकी थिइन्। चित्राङ्गदालाई कठिन भएको थियो घरमा। ऊ राजबाबुसँगै आफ्ना गुनासा पोख्थे। पत्नी र आमा बीचको तानातानले हैरान भएको राजबाबु साथीहरूसँग बढी समय बिताउने, रक्सी खाने, अबेला राति घर आउने गर्न थाल्यो। पढाउन जान समेत छाडेको थाहा पाएर चित्राङ्गदाले सम्झाए, अरू जे गरे पनि कलेज जान चाहिँ नछोड है। सुनेर सासु आमाले झम्टिन् बुहारीलाई, मेरो छोरालाई त्यस्ता सानातिना काम गर्नु पर्दैन, मेरो सम्पत्तिले 7 जुनी सुतेर खान पुग्छ। बारम्बार गइरहने रत्नपार्क गणेश मन्दिर छेउको रेस्टुरेन्टमा थिए उनीहरू त्यो साँझ। धेरै समयपछि चित्राङ्गदाले राजबाबुलाई साथै हिँड्न मनाएकी थिए। खाना कुरिरहेका थिए। राजबाबुले भन्यो, तिमीले नै जिद्दी गरेर त हामी घर आएको, मैले नआउने भनेकै हो नि, अब के गर्ने त? उसले सोधे। मुमालाई खुसी पार, एकै ठाउँमा बस्ने हो भने केही कुरामा सम्झौता गर्नै पर्छ, आफ्नो स्वभावलाई केही नरम बनाऊ, ट्राई गर न एकपल्ट। चित्राङ्गदाको अनुहारमा असन्तोष देखियो। के ट्राई गर्ने? उतिर फर्कँदै नफर्की झर्कियो। हाम्रो परिवारमा लोग्नेलाई हजुर गरिसियोस् खाइसियोस् भनेर मान गर्ने चलन छ। तिमीले मलाई तिमी भनेको नि मन पर्दैन मुवालाई, सङ्कोच मानी मानी भन्यो उसले। खाउला झैँ हेरेर चित्राङ्गदाले भने, मलाई नै त्यस्तो मान चाहिएको भन न, के मुवाको कुरा गर्छौ? तर मेरो गर्दन काटेर चढाए पनि तिम्री मुवा मसँग खुसी हुन्नन्, थाहै छ नि तिमीलाई। आँखा तरी उसले। राजबाबु रिसायो। मेरी आमा हुन् उनी, माया गरेर हुर्काएकी बढाएकी हुन् मलाई, मेरो उनीप्रति दायित्व हुँदैन? दायित्व हुँदैन कहाँ भनेर मैले भनी चित्राङ्गदाले। तर तिम्री आमालाई मैले खुसी पार्न सकिनँ भने के गर्छौ त तिमी मलाई? उत्तेजित नभई सोधे उसले। डिभोर्स गर्छु, उत्तेजनामा आयो राजबाबु। चर्को भएको थियो उसको स्वर। चित्राङ्गदाले स्तब्ध भएर हेरी राजबाबुलाई। उसको अनुहारले भनिरहेथ्यो, बिहे गर्न त हतार गर्यो गर्यो, डिभोर्स गर्न पनि त्यत्तिकै हतार। रेस्टुरेन्टमा बसेका मान्छेहरूको ध्यान उनीहरूतिर तान्यो। सङ्कोचले रातो भयो राजबाबुको अनुहार। चित्राङ्गदा क्रोधले तमतमाउँदी भई। दुवै बोलेनन् एकछिनसम्म। तिमीले भनेको कि तिम्री मुवाले भनेको? एकछिनपछि बिस्तारै सोधी चित्राङ्गदाले। त्यसले के फरक पर्छ? अरूले सुन्लान् कि भने चाहिँ सानो स्वरमा राजबाबुले भन्यो। पर्छ, त्यसैले त पर्छ सबै फरक, उसले फेरि पनि बिस्तारै भने, तर आक्रोश अनुहारमा पोतरिएको थियो। यो उमेरमा आएर तिमीले भने चाहिँ म आफूलाई नयाँ नयाँ प्रयोगमा लगाउन सक्दिनँ राजबाबु। तिम्रो इच्छा पनि यही हो भने म यत्तिकै तिमीसँग सम्बन्ध समाप्त गर्छु। तिम्रो मौनताले पनि म आजित भइसकेँ। तिमी कमजोर भएकै कारण घरमा मैले हिंसाको शिकार हुनु परेको छ। यति भनिसकेर चुपचाप उठेर हिँडी हो। के सोचेर हो, 4-5 कदम अघि पुगेपछि फरक्क फर्केर पुनः राजबाबुको छेउमा आएर मुखैनिर पुगेर भनी, बुझ्यौ, मलाई तिमीसँग ताँसिएर बस्ने कुनै रहर छैन। डिभोर्स त म गर्छु तिमीलाई अब। आगो जस्तो चेष्टामा फटाफट बाहिर निस्कियो। खानेकुरा लिएर आएको वेटर चकित पर्दै उभिरह्यो। चित्राङ्गदा गइसकेपछि अल्मलिएको राजबाबुले सङ्कोच मान्दै वरपर हेऱ्यो। सबैका आँखा उसैमाथि केन्द्रित थिए। लाजले कान ताता भए। बिस्तारै उठेर काउन्टरमा गएर हिसाब चुक्ता गरेर लुसुक्क निस्कियो। 5। जुन दिन चित्राङ्गदाले घर छोडी बुढा ससुराको श्राद्ध थियो। भित्र बाहिर गर्दा उसले पूजा सामान छोइदिएको भनेर सासूले रडाको मचाइन् बिहानै।
उसले नियतले गरेकी त थिएन, तर नखुम्चिकन हिँडेकी थिए। यता नछो उता नछो भन्ने वचनहरू बिहानैदेखि उसका निम्ति सबैका मुखबाट झरिरहेका थिए। त्यसैको रोष पनि हुँदो हो सायद। ऊ चुपचाप आफ्नो कोठामा छिरी। बाहिर उसका निम्ति धेरै नै अपशब्द प्रयोग भइरहेका थिए। आफ्नी कुजात स्वास्नीलाई केही भन्न सक्दैन यो नालायक, सासूको स्वर थियो। राजबाबुलाई भन्दै थिइन् उनी। सुनेर आगो बल्यो। ऊ भित्र उम्लिएरै बसिरही। भित्र बसी बसी उसले थाहा पाए बिटुलो भएको पूजा सामान फेरियो, फेर्न नमिल्ने चोख्याइयो, नयाँ जल ल्यायो। सबै थोक जुटाउँदा समय लाग्यो। ढिलो गरी पूजा सुरु भयो। राजबाबु भित्र आएन। सासू अझै उसमाथि खनिरही थिइन्। राजबाबु भने किन हो, जायज कुरो समेत भन्न सक्दैन। झनै निर्दो हुँदै गइरहेछ। चित्राङ्गदालाई बोध हुँदै आएको छ। निर्णय शक्ति कमजोर भएका लोग्ने मानिससँग बिहे गर्न नहुने रहेछ। पण्डितले बोलेका श्लोकहरूको ध्वनि असह्य भयो। सोची, जुन क्रियाकर्ममा उसका निम्ति मर्यादा छैन, उसलाई हेप्ने हियाउने कुरा मात्र हुन्छ, त्यसको के महत्त्व? यी सबै कर्म निरर्थक छन् उसका लागि। पूजा सकियो। उसलाई कसैले बोलाएन। बिहानैदेखि नखाएकी दुध खाने बच्चाकी आमा भोकले भुत्तुक्कै भए। अपमानको चोट अझ बढी थियो। कति सहनु, सहनुको पनि सीमा हुन्छ। आँट निकालेर बाहिर आए। सासू श्राद्ध गरेको ठाउँ सफा गरिसकेर उठेकी थिइन्। मुखभरि घृणाको भाव ल्याएर आत्तिँदै भने, ए यता नआऊ। चित्राङ्गदाको धैर्यले ठाउँ छोड्यो। काम्न थाल्यो। आँखाबाट आँसुको भल बग्यो। कराए, के भन्नुभएको सासूमा? म मान्छे हुँ, तपाईँकी बुहारी। जुन कुलमा जन्मे त्यहाँ म आफ्नो इच्छाले जन्मेकी होइन। म त्यहाँ जन्मनु कुनै अपराध पनि थिएन। म प्रति तपाईँहरूको यो व्यवहार चाहिँ पाप हो। मान्छेमाथि अत्याचार गर्ने पनि कुनै धर्म हुन्छ? म आज श्राप दिन्छु तपाईँहरूलाई। तपाईँहरूले गरेका धर्म निष्फल हुन्। आश्चर्यचकित भए सबै। सासू भने हानिँदै आइन्, जातले जनाउँछ व्यवहार भनेको यही हो। उसको स्वर झन् चर्को भयो। आफ्नी बुहारीमाथि तपाईँले गरेको यो दुर्व्यवहार ठुलो जातले गर्ने व्यवहार हो र? सासूको अनुहार कालो निलो भयो। आफूले प्रतिवाद गरेको आफैलाई पनि पत्यार भएन चित्राङ्गदालाई। तर बोलिसकेपछि सन्तोष मानी मन हल्लुङ्गो भयो। आफ्नो स्वभाव विपरीत बाँच्नु पर्दाको पीडा केही हल्का भएको थियो। राजबाबु भने सातो गएको अनुहार लिएर लुसुक्क कोठाभित्र पस्यो। एकक्षण चरम उत्तेजनामा उसले एउटा कठोर निर्णय गरी। राजबाबुको पछि पछि ऊ पनि कोठामा पसेर एउटा ठुलो झोलामा ल्यापटप, आइप्याड र मोबाइल हाले। पर्स र छोरीका सामानहरू बटुली। क्रोधले सास फुलिरहेको थियो। कोक्रामा सुतिरहेकी छोरीलाई बिस्तारै उचालेर भित्ते झोलामा अघिल्तिर बोकी। राजबाबु अचम्म मान्दै उसका क्रियाकलाप हेरिरहेको थियो। निस्कन तयार भएपछि राजबाबुतिर फर्कियो। मलाई डिभोर्स गर्छु भन्थ्यो, तिमीले डिभोर्स गर्नै पर्दैन, म गएँ अब। राजबाबु छक्क पर्यो, भन्यो, कहाँ जाने? चित्राङ्गदाले फत्कारे, जहाँसुकै जाउँ। मैले साँच्चै नै त्यसो भनेको कहाँ हो र? म पनि थाकिसकेँ यहाँ। केही समय पर्ख, मुवाको मनस्थिति अलि ठिक भएपछि दुवैजना जाउँला। राजबाबु केही आत्तिएको देखिन्थ्यो। बिहानदेखि तिमीले केही खाएको पनि छैन, फेरि भन्यो उसले। राजबाबुलाई गरेर हेर्दै उसले भने, आज श्राद्धको दिन, मलाई मूल भान्सामा सबैसँग सामेल गरेर खान दिन सक्छौ? सक्छौ भने बस्छु, उसले भने। राजबाबु केही बोलेन। तिमी सक्दैनौ भने मलाई थाहा छ राजबाबु, म अब एक सेकेन्ड पनि यो घरमा बस्नुहुन्न। अनि यति अपहेलित भएर पनि बसिरहेँ भने त्यो आत्मघात हुन्छ। सक्छौ भने बरु तिमी पनि अहिले निस्क मसँग। चित्राङ्गदा आफ्नो निर्णयमा दृढ थिए। राजबाबुको अनुहार अँध्यारो भयो। चित्राङ्गदाको हद थाहा थियो उसलाई, आमाको धिपी पनि थाहा थियो। राजबाबुसँग बिताएको लामो कालखण्डको स्मरण गरी चित्राङ्गदाले उसैले हात समातेर हिँडाएको उसलाई एक किसिमको बच्चा जस्तै थियो ऊ। एक्लै अब के गर्ला उसले? मन चिमोट्यो, आफूलाई दह्रो बनाई। उसलाई थाहा थियो राजबाबुलाई घरबाट निस्कन उसकी आमाले कुनै हालतमा दिने छैनन्। आँसु झारेरै आमा उसलाई वशीभूत पार्थिन्। कुटुनी आइमाई, उसले मनमा नै भने। स्वतन्त्र विवेक प्रयोग गर्न नसक्ने पनि मान्छे। लोग्नेसँग पनि मन कुँडियो। व्यङ्ग भरिएका आँखा तरेर हेरी उसले लोग्नेलाई बुदबुदाए, नामर्द लाछी। सुतिरहेकी छोरीतिर हेरेर सोची, म यसलाई आफ्नो बाबु जस्तो कमजोर हुन दिने छैन। चित्राङ्गदा कोठाबाट निस्की। सासू बाहिरै रहेछिन्। उसको दृष्टि पर्ने बित्तिकै मुख बिगारेर लुसुक्क छेउ लागिन्। परिवारजन र नातेदार सबैले बाटो छोडिदिए। ससुराले भने देखिन। प्रतिवाद गरेर ऊ घरबाट निस्कँदा घरभित्रका सबैको अनुहार अपमान बोधले लत्रेको थियो। उसको अनुहारमा भने जितेको भाव थियो। 6। अपमानित भएको पीडामा अकस्मात घरबाट त निस्की, तर सडकमा आएपछि कहाँ जाने भन्ने प्रश्न विकराल भएर उभियो। यस्ता बखत सम्झिने नाउँ सीमित हुने रहेछन्। घर बाहिर सडकमा उभिन सङ्कोच भयो। रत्नपार्क गणेश मन्दिर छेउको त्यही रेस्टुरेन्टमा I taxi लिएर छोरीलाई बोकेको फित्ते झोला फुस्काएर उसलाई निकालेर सिटमा सुताइदिए। भोक लागेको थियो। कफी र स्यान्डविच मगाई। वेटर ठिटाले बच्चालाई सुताउने सानो कोक्रो बोकेर आयो दगुर्दै। अन्यलमै मुस्कुराइयो। टेबलमा राखेको मोबाइल निरन्तर भाइब्रेट भइरह्यो। त्यहाँ देखिएको राजबाबुको नाम हेरिरहँदा मन एक तमासको भयो। मेसेज बक्स खोली। राजबाबुले लेखेको थियो, प्लिज नजाऊ। घाँटीमा केही अड्के जस्तो भयो। मनमा नै भने, मलाई क्षमा गर।
त्यो बाटो अब छुटिसक्यो। मोबाइल स्विच अफ गरी उसले। आँखाबाट तुरन्त आँसु खसे। यही घुम्तीबाट जीवनको एउटा लामो कालखण्ड अब छेलिँदै थियो। त्यतिखेर सबैभन्दा पहिला उसलाई आश्रय चाहिएको थियो। आमालाई सम्झी सोची उनी भएकी भए यसरी आश्रयविहीन हुँदैनथे। जैसीदेवल स्थित मामा माइजूको घर सम्झी आफू हुर्किएको घर असहाय बनेर त्यहाँ जानु उचित ठानिन। उनीहरूकै ठुलो परिवार थियो, समस्या थिए, सक्दा आफूले सहयोग गरिदिनुपर्ने अवस्था थियो। पारिवारिक चालचलनको घेरा नागेर बाहुनसँग बिहे गरेकी थिए उसले आफ्नै निर्णयमा। आफूले दुःख पाएको देखाएर आफ्ना आत्मीयजनलाई दुखी बनाउन चाहिन। हेरा तथा उसकी निनी, यो नाम मनमा आएपछि भने अनुहार उज्यालो भयो, मन स्थिर भयो। उनीहरूको बिहेको एक्लो साक्षी उनै थिइन्। लामो समयदेखि सम्पर्कमा थिइन ऊ हेरा ततासँग, तर उसको मनमा आमा पछिको स्थानमा बसेको नाम थियो, यही थियो। ऊ सानी छँदा जब हेरा तता उनीहरूको भक्तपुरको घरमा आउँथिन्, उनैसँग सुत्थे ऊ। हेरा तता ख्याकको कथा भन न है, उनीसँग ताँसिएर अनुहारमा बिफरले पारेका खोपिल्टा सुमसुमाउँदै ऊ भन्थे। हेरा तता भने उसलाई ख्याकको भन्दा अरू कथा सुन्न प्रेरित गर्थिन्। उनले बारम्बार उसलाई सुनाउने एउटा प्रसङ्ग आफ्ना हजुरबा काशीनाथ कपालीको थियो, जो राणाकालमा दरबारभित्र कपडा सिउने गर्थे। नेपालमा प्रजातन्त्र आउनु अघि नै हाम्रो हजुरबाले युनियन खोलेर कुशले जातिमाथि भएको अत्याचार विरुद्ध आवाज उठाएको। प्रजातन्त्र आएपछि पनि हाम्रो जातमाथि अत्याचार हुन छाडेन। उसले नै फेरि तल्लो जातको मान्छेहरू बटुलेर पशुपतिनाथको मन्दिरमा जबरजस्ती पसेर पूजा गराएको हो। मन्दिर सफा गर्न हामी चाहिने, पूजा गर्न मन्दिरमा पस्न चाहिँ नपाउने। हजुरबाको यो कुराको कसैले पनि उत्तर दिन सकेन। बुझिस् नानी, अन्याय विरुद्ध लड्ने पुर्खाको सन्तान हो हामी, अरू जस्तो होइन। कमजोर अनुभव गरिरहेको बेला हेरा तताले भनेको यो प्रसङ्गको सम्झनाले उसलाई निकै बल दियो। बसेकै ठाउँमा ढाड तनक्क तन्काएर लामो सास लिए। हेरा तता सानो खिर्ची मिर्ची पसल थापेर एक्लै बस्छिन् थिमीमा। चित्राङ्गदालाई राख्न उनले कसैलाई सोध्न पनि पर्दैन थियो। चित्राङ्गदाले सुनेकी हो, हेरा ततालाई घरमा त्यति मन पराउँदैनथे। रहरकी बच्ची भएर बढ्ने अवसर नै पाइनन् हेरा तताले घरमा। उनका हजुरबा क्रान्तिकारी भए पनि छोरा नातिहरूमा त्यो गुण आएन। उनैले जोडेको सम्पत्ति खाएर सक्ने भन्दा नयाँ उनीहरूले केही गरेनन्। हजुरबाको गुण बरु धेरथोर हेरा ततामै आएको थियो। घरका आइमाई भन्दा अलि बेग्लै स्वभावकी हेरा तता सुरुदेखि नै जेमा पनि अघि सर्ने, आफ्नो विचार राख्ने, न्याय अन्याय सही गलतको सार्वजनिक चासो राख्ने, प्रश्न उठाउने किसिमकी थिइन् रे। पुरुषले समेत पढ्ने चलन नभएको कुशले परिवारमा पढ्न जान्छु भनेर धिप्पी कस्ने पहिली बच्ची थिइन् उनी। केटाकेटीमै बिफर आएर अनुहारै कुरूप बनाएको थियो। छ्याक नभएको ठाउँ नै थिएन। नराम्री भनेर सबैले हेला गर्थे। रिस उठेको बेला आमाले समेत धारे हात लगाएर भनिरहन्थिन्, भाग्य नभएकी अलक्षिणी। हेरालाई माग्न कोही आएनन् भनेर आमालाई धेरै नै चिन्ता थियो। एकपल्ट टोलकी लमिनी काकीले एउटा वरको प्रस्ताव ल्याइन्। 6 जना हुर्किएका बच्चा भएको पाको किसान पुरुषकी स्वास्नी मरेकी रहेछन्। हेरालाई थाहै नदिई ती पुरुष र तिनका परिवार हेरालाई हेर्न आए। 15 वर्षकी थिइन् रे हेरा त्यतिखेर। थाहा पाएपछि उनले रडाको मचाइछन्, तिमीहरूले जसरी पनि पन्छाउन पाउँदैनौ मलाई। यो सबै हजुरबाले जोडेको सम्पत्ति हो, यसमा मेरो पनि हक लाग्छ। मलाई मेरो अंश देऊ, म बेग्लै बस्छु। सबैले राम्ररी सुन, म कुरूप भएकै कारण मैले यस्तो बालबच्चासहितको बुढोसँग बिहे गर्नुपर्छ भने म कुमारी बस्छु, कहिले बिहे गर्दिनँ। घरमा मात्र होइन, टोलैमा कोलाहल भएको थियो। सबैले हेरालाई गाली गरे। बाले भने, अलक्षिणी, यस्तो कुरूप अनुहार र जिद्दी बानी भएकी तँलाई कसैले बिहे गर्दैन। योभन्दा राम्रो केटा कहाँ पाउँछेस् तैँले? आमा रुन थालिन्। हारा केटी, हामी मरेपछि तँलाई कसले हेर्छ? मलाई कसैले हेर्न पर्दैन, म एक्लै बस्छु, हेराले भनेकी थिइन्। भाइले भन्यो, आइमाई जात एक्लै बस्न हुँदैन। किन हुँदैन? म मन लाए बिहे गर्छु, नलाए गर्दिनँ। मेरो जीवन म आफ्नो किसिमले बिताउँछु, तिमीहरूलाई के मतलब? बाआमा छँदै उनले आफूलाई अंश मागिन्। दाजुभाइ शत्रु भए। धेरै नै दबाव र चर्काचर्कीपछि बाआमाले केही जमिन उनका नाममा पास गरिदिए। घर छोडेर एक्लै डेरामा बसिन् हेरा तथा। त्यो बेलामा अर्काका खेतबारीमा काम गरिन्। सडक बनाउँदा बालुवा चाल्ने, गिटी कुट्ने काम समेत गरिन्। मान्छेले भने परिवारको नाक फाली हेराले। अब उसका बहिनीहरूलाई कसैले बिहे गर्दैन। त्यो अप्ठ्यारो बेलामा पनि चित्राङ्गदाकी आमाले हेरा ततालाई सहयोग गरेकी रहेछ। लोग्नेलाई लुकाएर अन्न र पैसा दिन्थिन् रे। अरूले मन नपराए पनि भाउजूकै कारण हेरा तथा कहिलेकाहीँ भक्तपुरको माइती घर आउँथिन्। भाउजू मरेको केही समयपछि चित्राङ्गदालाई मामाहरूले लगे। त्यसपछि हेरा तताले माइती घरमा खुट्टा हालिनन्। एक्लै बस्न थालेको केही समयपछि हेरासँग केही पैसा जोगाड भयो अनि उनलाई लाग्यो नसक्ने नहुनेको सेवा गर्नुपर्छ। आफू जस्तै अर्की महिलासँग मिलेर थिमीमै सानो वृद्धाश्रम खोलिन् उनले आफ्नै खेतमा। थिमी बजारमा कोठा लिएर बसेका एकजना तन्नेरी जोगी थिए, स्वामी परिमल। उनलाई त्यतिखेरैदेखि चिनेकी हुन् हेरा तताले। झापातिरका मान्छे थिए। काठमाडौँबाट फिजिक्समा एमएससी गरेर बनारसमा पिएचडी गर्न गएका। पढ्दा पढ्दै के सुर चढेछ, हिमाली भेगतिर तपस्या गर्न गएछन्। केही समय वृन्दावन बसेर काठमाडौँ आएछन्। फेरि काठमाडौँमा उनका चिनजानका मान्छे खासै थिएनन्। हेरा तताको वृद्धाश्रममा आएर वृद्धहरूलाई नियमित प्रवचन दिन्थे। त्यो समय हार्मोनियम बजाएर मिठा भजन गाउँथे परिमल स्वामी। त्यसबापत आश्रमका महिलाहरूले उनको सेवा गर्थे, भोजन तयार गरिदिन्थे, कोठाको सरसफाइ पनि गरिदिन्थे। पढालेखा सुदर्शन युवक जोगी वेश धारण गरेको देख्दा सबैलाई अनौठो लाग्ने नै भयो। माइतीतिरकाले भनेछन्, हेरा लुठोसँग सल्केकी छ। स्थानीय बासिन्दाले पनि शङ्काको आँखाले हेर्थे रे उनीहरूलाई। हेरा तताले अक्षर फोर्न त्यतिखेरै सिकिन्। अरू वृद्धाहरूसँगै प्रौढ शिक्षाको कार्यक्रम पढ्न थालिन् उनले। आश्रममा एकजना सरकारी शिक्षक पढाउन आउँथे। वृद्धाश्रमको परिचय पुस्तिका छापिँदा धेरै खुसी थिइन् हेरा तता। संस्थापक सदस्यमा आफ्नो नाम सबैभन्दा माथि छापिएको देखेर पुलकित थिइन्। बारम्बार हेर्थिन् आफ्नो नाम र औँलाले छाम्थिन्। एकप्रति पुस्तिका उनले स्वामी परिमललाई तक्र्याइन्। स्वामी परिमल भने वृद्धाश्रमको सल्लाहकार रहेका नाम चलेका एकजना राजनीतिको नाम पढेर उत्साहित भए। हेरा ततालाई उनले भने, उहाँसँग मलाई भेटाइदिन सक्छौ हिरा लक्ष्मी? वृद्धाश्रमकी अर्की सदस्य केसरी लक्ष्मीका परिचित थिए ती सल्लाहकार। केसरी लक्ष्मीले परिमल स्वामीलाई उनीसँग भेटाइदिइन्। त्यसपछि गुरुको ठुलाबडा मान्छेहरूसँग सङ्गत बढ्दै गयो, व्यस्तता बढ्यो। मोटर चढेर उपहारसहित गुरुलाई भेट्नेहरूको लर्को लाग्न थाल्यो। यसैबीच एकजना धनाढ्य व्यापारीले जङ्गल छेउको विस्तारित भूमिमा विशाल आश्रम बनाएर स्वामीलाई थानकोट लगे। गुरुका नेतादेखि लिएर देशका महत्त्वपूर्ण मान्छे आइरहन्थे। गुरुको रुचि र स्वरूप पनि परिवर्तित हुँदै गयो। उनले बहुमूल्य पत्थरका औँठी र सुनले मोरेका रुद्राक्ष लगाउन थालेका थिए। मोटरमा मात्र होइन, हवाईजहाज र हेलिकप्टरमा हिँड्थे। निकै ख्याति भएको थियो उनको देशभित्र र बाहिर पनि। वर्षको आधा आधी समय विदेशमै बिताउँथे। त्यसपछि स्वामी परिमलको सम्बन्ध वृद्धाश्रमसँग टुटे जत्तिकै भएको थियो। साँझ परिसकेको थियो। छोरी बोकेर क्याफेबाट सोझै हेरा तता कहाँ हान्ने ऊ ट्याक्सीमा। मूल ढोका जोडिएको मात्रै रहेछ। घचेटी भित्र पूजा कोठामा हेरा तता साँझको बत्ती बाल्न दियो छिक पार्दै थिइन्। उनलाई देखेपछि चित्राङ्गदाको धैर्यको बाँध टुट्यो। छोरीलाई झिकेर चकटीमा सुताएर निनलाई अँगालो हालेर रुन थाले। निकै बेरसम्म रोइरहे। हेराले थपथपाइन् चित्राङ्गदालाई पिठ्युमा। केही बोलेन। बल्ल बल्ल बोली फुट्यो चित्राङ्गदाको। घरमा हेपेको अति नै भयो नानी। हेरा तताको जिज्ञासा उनको अनुहारले प्रकट गरिरहेथ्यो। मेरी बहादुर भदै, खोइ तेरो आत्मविश्वास, खोइ त्यो ऊर्जा र आँट, तँभित्रको त्यो लडाकु खोइ नानी। 7। अबेला राति भइसक्यो। चित्राङ्गदा आएकी छैन, फोन पनि गरिन। अलमल परेकी हेरा तताले उसको भाग खाना निकालेर राखिदिइन्। आफूले खाएर भान्साको काम सकिवरी करुवामा खानेपानी लिएर सुत्ने कोठामा आइन् र ओछ्यानको सिरानीतिर करुवा राखेर सिरकमा कुस्रिन्। किन हो राति पानी तिर्खा लाग्छ उनलाई सधैँ। यो जाडोमा के चिसो पानी खाएको? राति उठेर उनले ठाडो घाँटी लगाउँदै पानी घटघट पारेको सुनेर चित्राङ्गदाले सधैँ भन्छे उनलाई, थर्मसमा राखेर तातो पानी खाउ न निनी, यस्तो जाडो छ। उनलाई भने करुवाबाटै ठाडो घाँटी गरेर आवाज निकाल्दै चिसो पानी नखाएसम्म चित्त बुझ्दैनथ्यो। चित्राङ्गदाकी छोरी मस्त निन्द्रामा थिए। निधारमा झरेको कपालको लट्टा सुस्तरी पन्छाइन्। उसको मुखको कुनाबाट बगेको र्यालले सिरानी चिसो बनाएछ। रुमालले गाला पुछेर भिजेको सिरानीमाथि नरम कपडा हालिदिन्। फालेको सिरक मिलाइदिएपछि के गरौँ गरौँ भयो उनलाई। नजिकै टेबलमाथि राखेको स्यामसुङको ट्याब्लेट तानिन् हेरा तताले। स्क्रिनमा फेसबुकको आइकन थिचेपछि पेज निस्क्यो। कर्सरलाई भनेको ठाउँमा पुर्याउनै महाभारत भयो उनलाई। सिरानी मुनिको डायरी हेरेर बिस्तारै एक एकवटा अक्षर हेर्दै युजर नेम र पासवर्ड टाइप गरिन् हेरा तताले। अमेरिकातिरका केही केटाकेटी अनलाइन रहेछन्। तिनले अङ्ग्रेजीमा लेखेका स्ट्याटस नबुझे पनि तस्बिरहरू हेरेर दङ्ग परिन् र एक्लै मुसुक्क हाँसिन्। केटाकेटीले हालेका तस्बिर मुनि निकै समय लगाएर कमेन्ट गरिन् उनले एक दुईवटा। फोटोकपी गरेर भित्तामा टाँसिदिएको युनिकोडको किप्याड हेरी हेरी ट्याब्लेटको किबोर्ड थिचेर अक्षर पार्न निकै समय लाग्छ उनलाई। अक्षर जोड्न मिलाउन नसके पनि बुझिन्छ, काम चल्छ। निकै समय लगाएर फोटो पनि हाल्छिन् उनी अचेल। चित्राङ्गदाले जोडिदिएकी हो यो सबै सरजाम। एकाउन्ट खोलिदिने सिकाइदिने पनि उही हो। साथी पनि बनाइदिएकी छ। उसैका मामाका छोराछोरी, उनका आफ्ना भदा भदैनी संसारका अनेक ठाउँबाट टुप्लुक्क आइपुग्छन् यो पार्टीमा। भक्तपुर च्यास चोकको सतल जस्तो लाग्छ उनलाई यो पार्टी। वरिपरिका सबै भेट हुने। यहाँ त झन् संसारभरिकै आफन्त आइपुग्छन्। समय बितेको पत्तै हुँदैन, अम्मल जस्तो। एक दिन खोलेन भने के बितिसक्यो जस्तो लाग्ने। जसले बनाए पनि बडो कायदाको माल बनाएछ जस्तो ठान्छिन् हेरा तता। बिहान चित्राङ्गदाले हप्काएकी थिए, के बच्चा जस्तो बिहानै फेसबुक खोलेर बसेको निनी, नुहाउन पूजा गर्न पर्दैन? मेरो जाने बेला भइसक्यो, खानाको सुरसार छैन। भान्सामा हिजोको बाँकी आलु र भटमास छ साँधेको, केराउ मुलाको अचार, जुजुधौ र बारा पनि छ, चिउरासँग खाएर जाऊ न नानी। उनी ट्याब्लेटमा व्यस्त थिइन्, टाउको पनि उठाइनन्। हतार हतार गरी त्यही बासी खाएर गएकी हो चित्राङ्गदाले बिहान। जाँदै गर्दा बडबडाउँदै थिए, लौ लौ यो बुढी मान्छेलाई के भएको होला? सम्झेर एक्लै हाँस उठ्छ हेरा ततालाई यतिखेर।
2 बजेको थियो रातिको। ढोकामा घन्टी बजेपछि ट्याब्लेट सिरानीमा राखेर जुरुक्क उठिन् हेरा तता। ढोका खोलिन्। चित्राङ्गदा उनीसँग नबोलिकनै भित्र पसी। हेरा तताले देखिन् बडो उत्तेजनामा छ, बादल लागे जस्तो छ उसको अनुहार। छुजुल? चित्राङ्गदालाई गढेर हेरिन् उनले। छुन मखु। झर्कँदै बाथरुमभित्र पसी ऊ, स्वर काँपेको थियो। भात तताइदिउँ मैचा? उनले बाथरुम बाहिरैबाट सोधिन्। खाएर आइसके, पर्दैन। निदाएकी निरञ्जनाको छेउमा आएर घुस्रिन् हेरा तता सिरकमा। ट्याब्लेट बन्द गरेर थन्क्याइन् र सिरानमा राखेको ढाकाको खास्टोले मुख छोपेर पल्टिन्। चित्राङ्गदा बाथरुमबाट निस्केर लुगा फेरिवरी सुतेको उनले आँखा चिम्लेर सुनिरहिथिन्। बत्ती पनि निभाई उसले। नानी, तिमी कहाँबाट आएको अहिले? बिस्तारै सोधिन् हेरा तताले। निकै बेरपछि रुखो उत्तर आयो। कहाँबाट हुनु? त्यही तिम्रो आश्रमबाट। अब म जान्न त्यहाँ। हेरा तता केही बोलिनन्। केही खराब भएको लक्का तिन। भदैले धेरै पिर गरेको देखेपछि आफ्ना पुराना गुरु परिमल कहाँ लगिदिएकी हुन् उनले। धर्मको काममा लाएपछि मनमा शान्ति होला भनेर। के भएछ कुन्नी आश्रममा? उनले केही बुझ्न सकिनन्, न चित्राङ्गदासित सोध्ने आँटै गरिन्। फुपू भदै दुवै निधाएनन्, निधाए जस्तो मात्र गरे। 8। मन अशान्त थियो। ओछ्यानमा छटपटाइरही चित्राङ्गदा। सोचिरही थिए। जिन्दगीको जुन जुन मुकाममा केही स्थिर भए जस्तो अनुभव भयो। पैताला मुनिको जमिन बिस्तारै धसिएर फेरि फेरि अर्को गन्तव्यको खोजी गर्नुपर्ने अवस्था किन भइरहेछ उसलाई? बारम्बार कोल्टे फेरिरही थिए, सजिलो भइरहेको थिएन। गुरु परिमलसँग आफ्ना सुरुका दिन र उनीसँगको निकटताका क्षणहरू झलझती आँखा अघिल्तिर आए। निकै प्रभावित भएकी थिए ऊ गुरुबाट। बनैको काखमा रहेको थानकोटको परिमल आश्रममा पहिलोपल्ट निनीसँग गएकी थियो एका बिहानै। उसलाई एउटा कोठामा छिराएर निनी आश्रमकै काममा कतातिर लागिन्। कोठामा उसले देखी उच्चासनमा बसेका एउटा साधु भायोलिन बजाएर भजन गाइरहेका छन्। आँखा चिम्लेर मग्नतामा डुबेका उनले सेतो धोतीमाथि सेतै पछ्यौरा ओढेका थिए। मधुर थियो उनको आवाज, लाग्थ्यो सङ्गीतमा निपुण छन्। चन्दनको अगरबत्तीबाट निस्केको सुगन्ध र सुमधुर सङ्गीतले कोठाको वातावरण पवित्र र आनन्दमय बनाइरहेथ्यो। केही भक्तजन उठेर आफ्नै ठाउँमा नृत्यमा लहरिरहेका थिए मग्नतापूर्वक। आँखा बन्द गरेका थिए सबैले, आनन्दमा डुबे जस्ता। बिहानैदेखि सुरु भएको हुँदो सङ्गीत सत्सङ्ग। ऊ प्रवेश गर्ने बित्तिकै भजन कीर्तन सकियो। भायोलिनलाई आफ्नो स्थानमा राखेर परिमल स्वामी भक्तजनका जिज्ञासाहरूको उत्तर दिन थाले। पछाडि बसेर उसले सुनिरहे। कसैले सोध्यो, गुरुदेव भय के हो? उहाँले भन्नुभयो, भयको मूल कारण संसारसँगको तृष्णा हो। शरीरले संसार छाड्नुपर्ने कल्पना मात्रै पनि हामी भयभीत हुन्छौँ। जुन क्षण हामी आफूभित्रको अशरीरी अमर्त्य शक्तिको साक्षात्कार गर्छौँ, मृत्युको कुनै डर रहँदैन, भ्रम र द्वन्द्वका पर्दा उठ्छन्। कस्तो अमर्त्य शक्ति गुरुदेव? त्यो अमर्त्य भनेको हाम्रो आत्मा हो, ब्रह्मको अंश हो। त्यो जीवनभित्रको त्यो अनाशवान र नित्य छ। अज्ञानले छोपिएका अवस्थामा हामी त्यसलाई चिन्दैनौँ। मृत्युपछि हाम्रो गति के हो देव? मृत्युपछि शरीर यहीँ छुट्छ, आत्माको यात्रा जारी रहन्छ। त्यो यात्रा हामीले जीवनमा गरेका कर्म र सङ्ग्रह गरेका चित्तवृत्तिमा निर्भर हुन्छ। संसारका वस्तुप्रति राग र लिप्सा बाँकी रहँदा शरीर छुटे पनि आत्मा तिनै अतृप्ति वरिपरि यतै घुमिरहन्छ, मुक्तिको यात्रामा बढ्दैन। सन्यास के हो गुरु? सत्यको नजिक रहनु सन्यास हो। सत्य के हो नि? शरीर नश्वर छ, अनित्य छ, सदा परिवर्तनशील छ, यही हो सत्य। यो कुरा निरन्तर याद राखेर संसारका कार्य व्यापारमा लिप्त नभई कर्म गर्नेहरू सन्यासी हुन्। सन्यासीहरू वासना र भयदेखि मुक्त हुन्छन्, जीवनबाट मुक्त हुने कला जानेका हुन्छन्। यसो गर्न सम्भव छ गुरु? सम्भव छ, तर ज्ञान मात्र भएर पुग्दैन। निरन्तर सत्सङ्ग, साधना र अभ्यास गर्नुपर्छ। त्यसो भएमा कर्कलोको पातमाथि रहेर जसरी जल त्यहाँ तासिँदैन, आफूले गरेका कर्तव्य कर्ममा पनि हामी लिप्त हुँदैनौँ, मुक्त रहन्छ हाम्रो आत्मा। हजुर धन्य हुनुहुन्छ गुरुदेव, म यही क्षण हजुरबाट सन्यास लिन चाहन्छु। एकजना भक्त निकै भावुक भएका थिए। गुरुले भन्नुभयो, हतार गर्नु आवश्यक छैन। सन्यास चित्तवृत्तिको कुरो हो। चित्तवृत्ति राग र द्वेषमुक्त छैन र तिम्रो प्रयत्न पनि यसतर्फ हुँदैन भने पहेँला वस्त्र र माला लगाएर लिने सन्यासको कुनै अर्थ हुँदैन। चित्तवृत्ति निर्मल छ भने लुगा र माला नलगाएर पनि तिमी सन्यासी हुन सक्छौ। गुरु परिमलका कुरा सुनेर चित्राङ्गदा खोरिएकी थिए। प्रवचन सकियो। एक एक गरी साधना कक्षबाट भक्तजन उठेर गए। देवी, देखिरहेको छु सबैले प्रश्न र जिज्ञासा राखे, तिमी सुरुदेखि नै बोलेकी छैनौ, कसैको प्रतीक्षा गर्दैछौ? प्रवचन सुन्न आएका सबै उठेर गएपछि एक्लै बसिरहेकी चित्राङ्गदालाई गुरु परिमलले सोध्नुभयो, धार्मिक प्रवचनमा मेरो खासै रुचि छैन साधु, न मेरा कुनै जिज्ञासा नै छन्। म मेरी निनीसँग साथी आएकी हुँ, मेरो चिन्ता नगर्नुहोला, म जानेछु एकछिनमा, निनीलाई कुरेकी हुँ। उसको निरपेक्ष उत्तर सुनेर गुरुले भन्नुभयो, अप्रसन्न देखिन्छौ देवी, मलाई साधु सन्तहरूमा विश्वास छैन। रुखो भयो उसको स्वर। तिमीलाई भगवानले शान्ति प्रदान गरून् देवी।
तिमी आफ्नी निनीको प्रतीक्षा गर्दै गर। उच्चासनबाट उठेका गुरु चित्राङ्गदालाई करुणापूर्ण आँखाले हेरेर कोठाबाट निस्के। स्वामी निस्केपछि उसले कोठाको चारैतर्फ आँखा डुलाए। बडा बडा पेन्टिङ टाँगिएका थिए चारैतर्फ।